तपाईँहरू गयो गयो झन्डै। सुन्नुहोस् न, यहाँ बौद्धिक मार्ग गेट कता हो? बौद्धिक मार्गको गेट भन्दै हुनुहुन्थ्यो, यो हो गेट यतापट्टि। त्यतै भित्रतिर हानिदिउँ हानिदिउँ भइरहेछ, फेरि मान्छेले देख्यो भने ल्याङ होला फेरि भनेर मात्रै। थेट अति भयो यार।
सो गुड मर्निङ गाइज, सबैजना सन्चै हुनुहुन्छ होला I hope होइन, सन्चै हुनु नै पर्छ। र म अब इन्डियाको लागि निक्लिन लागेको, प्लस मोटो भ्लगिङ होइन चल्छ नि हाम्रो। अब घरबाट निस्किन लागेको छु, बाइक कोल्ड स्टार्ट गरौँ अनि निक्ल्यौँ, गोप्रोमा भेट्छौँ है त।
बस्दा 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 कस्तो झ्याउ लाग्दिरह्यो भने, झ्याउ चाहिँ लाग्यो तर जे होस् भनौँ न, कामलाई कामले सोच्नुपर्छ होइन, धैर्य गर्न नि सिक्नु पऱ्यो, त्यही त हो नि। धैर्य गऱ्यो भने जे कुरा नि सम्भव छ, धैर्य गरेन भने के पाइन्छ र, केही न केही। त्यही भएर अब साँगासम्म चाहिँ जाँदैछु म होइन। अब साँगादेखि जगतेसम्म चाहिँ गइ जाउँ अनि त्यतातिर बसौँ, त्यहाँबाट पक्कै पनि प्यासेन्जर भेटिएला भन्ने आश छ छन चाहिँ होइन। त्यही त हो नि, अब के गर्नु त, खाली भयो भने जानै पऱ्यो, के गर्नु त अब, यहाँ बसेर मात्र त भएन। यहाँनिर बसेर त हुन्थ्यो, हुन त नहुने होइन। म एउटा ठाउँमा बसेपछि तपाईँको अब यहाँको लोकेसन नदेखाइकन, जस्तै म अब यहाँ बनेपा बसेपछि नि बनेपाको नदेखाइकन एकैचोटि ऊ कहाँ कहाँको देखाउँछ क्या, अनि कहाँको मान्छेलाई बनेपा चाहिँ लिएर आउनुपर्छ क्या, अनि जाँदै ठिक्क हुन्छ क्या वहीँनिर पुग्दाखेरि। अनि त्यस्तो गरेर त उल्टो घाटा मात्रै लाग्ने काम हो होइन। एकचोटि फ्युल अप हालिदिउँ अनि त्यसपछि चाहिँ यहाँदेखिबाट निक्ल्यौँ जस्तो लाग्यो है। भएको। अब प्यासेन्जर राखेर चाहिँ यसरी दाब्न मिल्दैन, थाहा छ होइन। प्यासेन्जर राखेर नि यसरी नै दाब्लास् फेरि भन्नु होला होइन। प्यासेन्जर राखिसकेपछि चाहिँ एकदम बिस्तारै नै हो राइड हुनेछ होइन, यस्तो हतारमा राइड गरिँदैन। अब त्यहाँ जाउँ पहिला, अब त्यहाँ गएपछि एउटा न एउटा त भेटिएला नि होइन। यस्तो लाग्दिरह्यो भने बस्नु त बस्यो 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 यत्रो बेरसम्म है। लोकेसन ठ्याक्क अब भनौँ न, अब बसे ठाउँबाट अर्को ठाउँ पुऱ्याउनु पनि ठाउँ नआयो क्या, अनि कहाँ कहाँ टाढा टाढाको मात्र देखायो। यो फेरि राइड आउनु चाहिँ आउँछ यहाँनिर, अब फेरि रिक्वेस्ट एक्सेप्ट नगर्दै कुन चाहिँले पड्काइदिइहाल्छ क्या। ल आउनु चाहिँ आउँछ, के गर्नु अब, त्यही भएर अब त्यतातिर गएर बसौँ। अलि अगाडि एउटा बस स्टपमा जाउँ एकचोटि होइन, अनि त्यहाँबाट चाहिँ भेटेला नि होइन। खाली हिँडेर बस्लास्, खाली हिँडेर मात्र हुँदैन भन्नु होला होइन। त्यहाँ अलिकति अगाडि जान्छु अनि हेरौँ न, भेटेला नि होइन। यतातिरको बाटो फेरि बनाउनतिर जारी नै छ है बाटो, अब कहिले सिद्धिने कहिले सम्पन्न हुने थाहा छैन। बाटो पुरै यस्तै छ, के गर्नु अब नेपालको बाटो होइन, सबैलाई थाहा छँदैछ, भनिरहनै पर्दैन। पाउडर त्यतिकै उडिरहन्छ होइन, सितेको पाउडर त हो, अब सबैले युज गरिरहेको हुन्छ, बाटोमा हिँड्ने जति गाडी हुन्छ इभन सबै कुराहरूले। अब त्यही त हो नि, के गर्नु त अब यस्तै छ होइन। राइड आएर चाहिँ दुई चारवटा यसो साइड लाएर हेरिदिनु पर्ला जस्तो लाग्यो, अलि मासतिर गएर एकछिन रोकेको थिएँ त्यहाँ, प्यासेन्जर पनि आएन होइन। मासतिर जाउँ, फ्रस्ट्रेसन भइसक्यो म त होइन, पहिलो दिनमै फ्रस्ट्रेसन भयो, यसले के गरेर खान्छ भन्नु होला। धैर्यता गरेर चाहिँ भएको कुरा मनमा लागेको कुरा भने हो, फ्रस्ट्रेसन भए पनि त दायाँ बायाँ गर्ने हिँड्ने होइन होइन, हल्का त भइहाल्छ नि अब। अब त्यो त आफूले अब होइन खप्न सक्नु पऱ्यो नि। फ्रस्ट्रेसन भयो रिस उठ्यो भन्दैमा होइन, रिस देखाउने फ्रस्ट्रेसन भयो भनेर बोलाउने गरेर त काम छैन नि त होइन। अब ठिक छ, केही छैन, अलि जाउँ, अलि माथि जाउँ होइन, माथि गएपछि पक्कै नि भेट्ला नि होइन एक न एकजना त। त्यहीँ मात्र डल्लो परेर बसेर त भएन, जति डल्लो पऱ्यो त्यति भेट्ने नै होइन क्या आखिरीमा। त्यही भएर डल्लो परेर नबसौँ जस्तो लाग्यो, त्यही भएर म चाहिँ निक्लिरहेको छु होइन। त्यो त भैँसेपाटीतिर आइपुगिसक्यो, अब मासतिर जाउँ न, मान्छे नभेट्ने के गर्नु अब, यहाँ भैँसेपाटीमा रोकेर नि काम छैन, यहाँ पनि मान्छे भेट्दैन होला। अब बाटोमा आउनु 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 भनेर लाने कुरा नि भएन होइन, नत्र त लिएर गइदिन्थेँ नि। फाइनल गर्दै बसिरहेको छु के अरे, गाडी बिग्रिएर चाहिँ यहाँनिर के भयो फेरि, गाडी अलिक साइडतिर धकेलेर राख्नु नि, यस्तै गाडीहरूले गर्दा एक्सिडेन्ट हुन्छ क्या यहाँ बाटोतिर राखेपछि। बाटो पनि हेट्टेरिका यस्तो थेट, अब मासतिर गएर बस्नु पऱ्यो के गर्नु त, नत्र त अरू उपाय छैन। अब यहाँ कुर्दा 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 गरेर कति कुरेर बस्नु होइन, जति कुरे नि उही हो, यहाँ त कुर्या कुरे हुन्छ उल्टै। अब यहाँ कुरियर बस्नु थाल्यो भने त त्यही हो। माथिसम्म जाउँ होइन, एक न एकजना पक्कै भेट्ला नि।
भेट्ला जस्तो लाग्छ लाग्न त मलाई है। गाडी पनि जतात्यतै बिग्रिन्छ त्यो मयुर नै, के भएको यस्तै हो। नेपालमा सबै सेकेन्ड ह्यान्ड सामान मात्रै आउने भएर हो कि क्या हो? तपाईँको त्यो सबैजनाले एकैचोटि त्यो कडक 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 दाब्नले रेडी भएर बसेको हुँदो रहेछन्। त्यो भन्न खोजेको अब त्यो गिद्धले आहारा त्यो हुन्छ नि, अब आहारालाई पुरा ढुकेर बसेको हुन्छ नि, त्यस्तै क्या। जसले पहिला औँलाले टक्क दाबो उसकै गइगयो, अनि अरू त जिल्लो पर्ने हेर्ने बस्ने त्यही हो। अब यतातिर खास बनेपामा धेरै त्यति त साह्रो इन्डिया पठाउहरू पनि छैन नि त, त्यो भएर पनि सायद होला होइन। आजभोलि फेरि सबैजनाले इनड्राइभ नै गर्छन् क्या, धेरै जस्तो पठाउ गर्दै गर्दैन रहेछ क्या। अब पठाउमा अलि महँगो हुन्छ भन्दा रहेछन्। अब हुन त अब फेरि अब हामी राइडरहरूलाई त अब पठाउमा धेरै तिर्नुपर्छ ट्याक्स होइन, इनड्राइभमा अलिकति कमै छ। अब त्यो मान्छेहरूले अब हेर्ने भनेको प्रायः जस्तो भनेको अब त्यही त हो नि, अब फाइनेन्सियली रूपले हेर्ने भनेकै त्यही अब जुन सस्तो पर्छ आफूलाई त्यही हिसाबले हेर्छन् नि त हेर्ने भनेकै। हो कहाँनिर लोकेसन अब फेरि बाँसघारीबाट तल्लै भने अब जाउँ न होइन, भेटेला नि। हट्टेरिका फर्स्ट फर्स्ट दिन हो, अब यस्तो त भइहाल्छ नि अलिअलि भने के गर्नु। अब लोकेसनै थाहा नभएर कहाँ तल जग्गा पुगेछु भने त के गर्नु, फर्स्ट फर्स्ट दिन यस्तै हुन्छ। हाम्रै हो ए, त्यही त म तलै पुगिसकेको छु क्या अघि नै। फाइनली त्यो मान्छेलाई चाहिँ मैले पुऱ्याइसकेँ, अघि नै लिएर आएको मान्छेलाई फेरि पछाडि गएर पिकअप गरेर लिएर आएर होइन, उसको डेस्टिनेसन जोरपाटी बौद्धसम्म पुऱ्याइदिइसकेँ। अनि फेरि अर्को राइडको लागि यता मान्छे लिन आएको छु। अब हेरौँ कतिखेर आइपुग्छ मान्छे होइन। सुन्नुहोस् न, यहाँ बौद्धिक मार्ग गेट कता हो? बौद्धिक मार्गको गेट भन्दै हुनुहुन्थ्यो, यो हो गेट यतापट्टि?
यो अलि अगाडि छ अगाडि जस्तो लाग्यो मलाई, यो साइडमा छ जस्तो लाग्यो।
कति अगाडि छ?
अलि अगाडि जानुहोस्।
ए हस्, चार पाँचवटा कतिवटा राइड गरिसकेँ, गर्न चाहिँ गरेँ। मुत लाएर मर्न लागिसकेँ म चाहिँ पिसाबले है। यहाँ होटेलमा सोधेको, माथि जङ्गलमा गएर मुत न भाइ भन्यो। अब के गर्नु, अब जानै पऱ्यो होइन। मुतले यहाँ ट्याङ्की फुल भएर धेरै गाह्रो बनाइसक्यो है, लास्ट गाह्रो भयो लास्ट। अलि पर जङ्गल जानु न भन्यो, भन्न चाहिँ कहाँनिर छ जङ्गल अब थाहा छैन। ओहो, यो त पहिला ठाउँ बसेको ठाउँै हो, म बस्न त बाटो केही याद छैन यो त। धेरै पछि आएको यो ठाउँ, 8-9 वर्ष भइसक्यो। वसुन्धरा साइड, वसुन्धरा भने हो। कहाँ हो कहाँ जङ्गल त यार, बाटो भाइ केही देख्दिनँ म त, रोडै रोड। पिसाब लाएर मर्न लाग्यो त यार। त्यो मान्छेले जङ्गल जा भने अलि पर, अलि पर भनेको त के हो, 10 कोस पारी नै छ कि क्या हो। ठट् मुतले च्यापेर हैरान भइसक्यो म त, आमामामा त ट्याट ट्याङ्की फुल भएर फुट्न लागिसक्यो। त्यतै भित्रतिर हानिदिउँ हानिदिउँ भइरहेछ, फेरि मान्छेले देख्यो भने ल्याङ होला फेरि भनेर मात्रै। ठट् अति भयो यार। धेरै धेरै धन्यवाद है दाइ, झन्डै सासै उम्किएको थिएँ है। Thank you दाइ। तन्की तन्की हेर्नुपर्छ हौ अगाडि के आछ र छैन भनेर, नत्र त देख्नु पऱ्यो नि, मरिकाटै देख्दैन। मान्छेहरू राति राति काठमाडौँतिर जाँदो रहेछन् हो, यतातिरबाट हो धेरै जस्तो। के कारणले जान्छन् राति हुँदी? हुन त अर्काको विषयमा तपाईँलाई के चासो भन्ने कुरा निक्लेला होइन, भए पनि अब यहाँ देखेको कुरा भनिदिइहालेँ नि, मनमा लाग्यो भनिहालेँ। तपाईँहरू गयो गयो झन्डै कहाँ ल त सिधै गइरह भने धन्न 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 बच्यो, दन्केर गइदिएर सिधै न मजासँग जोतिन्थ्यो यार गएको भए त। ल ल ल, अब आफू नि साइड लाग्नु पऱ्यो, फेरि आफै जाला सर्काला जाँदा भन्दा यत्रो टायर छ, टायरमा पऱ्यो भने अचार होइन्छ, अचार अचार। जोतिन लगाइसक्यो गाडी यहाँनिर त, अलि अगाडि लिएर गयो हुन्थ्यो बिस्तारै। कहाँ गाडी घुसा हो यो गाडी चाहिँ, अगाडि गाडी चाहिँ टट हो भने।